हेर्नुहोस्, यो पूर्व जाने रोडमा अति नै पुरानो गीत सुन्न पाइयो। हेर्नुहोस्, पहिलोचोटि यो बारा जिल्लामा यति पुरानो गीत लाएर हिँड्ने ड्राइभर पहिलोचोटि देखिएको छ है। हेर्नुहोस्, यहाँ चाहिँ ऱ्याप गीत, पप गीत, हिन्दी गीत लाउँछन् भने यो तराईका रोडमा हेर्नुहोस्, अति नै पुरानो लोकप्रिय गीत लाएर हिँड्नु भएको छ गुरुले। यो चाहिँ पूर्व जाने गाडी हो। यो चाहिँ इलाम, झापा, काँकडभिट्टा, इटोरी, धरान जाने रोड, मेन रोडको हेर्नुहोस्, यो दुधौरा खोला नजिकको दृश्य देखाइरहेको छु मैले। अति नै पुरानो गीत लाउनु भएको छ गुरुले। हेर्नुहोस्, पहिलोचोटि देखेँ। हेर्नुहोस्, यस्तो लोकप्रिय गीत लाएर यो बाटोमा हिँड्ने गुरु अति नै राम्रो गीत लाएर हिँड्नु भएको छ। मलाई मात्रै थाहा छ लागि बाँचेको मान्छेमा मिलेको बोलेमा। यहाँ हेर्नुहोस्, दुधौरा खोलाको पुल, यो 5-6 वर्ष भइसक्यो यो पुल यतिका अलपत्त छ माल्लो। यो तल्लो बेलीबजा पुल हो भने माल्लो पल्लो पक्की पुलको दृश्य अलिकति देखिएछ। हेर्नुहोस्, 6 वर्ष भइसक्यो यो पुल त्यस्तै छ अलपत्तमा। 5-6 वर्ष पहिले सुनेको गीत हेर्नुहोस्, अहिले पहिलोचोटि सुन्न पायो। त्यही पनि तराईको रोडमा, बारा जिल्ला। अति नै सुन्दर गीत आउनु भएको छ। अति नै लोकप्रिय गीत लाउनु भएको छ बिन्दास पाराले। हेर्नुहोस्, 6-7 वर्षपछि यो गीत सुन्न पाइयो, अति नै राम्रो गीत। हेर्नुहोस्, रामेछाप चडीकोट जाने गाडी हो। यो चाहिँ अहिले बारा जिल्लाको दुधौरा पिलुवा नजिक नजिक गुडिरहेछ। अति नै राम्रो लोकप्रिय गीत ल्याएर हेर्नुहोस्। आहा, यस्तो तराईको रोडमा अति नै लोकप्रिय गीत सुन्न पाइयो आज। हेर्नुहोस्, यहाँ पुरै सुनसान छ। हेर्नुहोस्, यो बाटो पुरा बाटोमा गाउँै छैन भन्ने जस्तै छ है। तलमाथि पुरै गाउँहरू छ। ट्याक्कै माथिबाट पनि 100 रुपियाँ लाग्छ मेन रोड आउनको लागि, तलबाट पनि माथि आउनको लागि ट्याक्कै 100 रुपियाँ। तलतिर छ मधुबन, रामबन, तपाईँको सपाई, बेलुवा बजार, कुल्पी, तपाईँको पुरानो काँठा, खैरा, हिमालीबास छ भने माथितिर छ तामागढीभन्दा माथि हेर्नुहोस् लाल भक्तलाल, कुलिए, डुम्बरपुर, थली, रामथली, बारथली, माथिको गाउँहरू है, थुप्रै गाउँहरू छन्। यहाँको हेर्नुहोस् बागमतीसम्म यस्तै छ। हेर्नुहोस्, ट्याक्कै बिच सेन्टरमा रोड छ, तलमाथि पुरै गाउँ छ। हेर्नुहोस्, यो गाडी रहेछ रामेछाप चरीकोट जाने, जस पहाडी एरियातिर जाने गाडी हो। त्यही भएर पनि होला। हेर्नुहोस्, यो चाहिँ गीत आधुनिक गीत लगाएको। हेर्नुहोस्, अरू चाहिँ गुरुसँग यस्तो गीतै पनि हुँदैन सायद। ऱ्याप वप गीतभन्दा अरू गीतै हुँदैन तराईमा रोडमा हिँड्ने गुरुसँग। आहा, अति नै राम्रो गीत सुन्न पाइयो आज।
दृश्य देखाइरहेको छौँ। झापा, इलाम, काँकडभिट्टा, इटोरी, धरान र सिक्किम दार्जिलिङ पनि यही नै रोड हो, यही नै रोड जान्छ। यो चाहिँ रामेछाप चरीकोट जाने गाडी रहेछ, सिन्धुली हुँदै जान्छ। हेर्नुहोस्, यहाँ प्यासेन्जर रहेछन् है, महेन्द्रनगर गाउँबाट आएको। तलबाट 100 रुपियाँ तिरेर यहाँ रोडमा आउनुपर्छ। यहाँ पुरै बाटो छ तल, गाउँ जाने बाटो हो। यो गाडी चाहिँ बर्दिवासबाट माथि जान्छ, बर्दिवास भीमन हुँदै सिन्धुली हुँदै तपाईँको रामेछाप चरीकोट जाने गाडी रहेछ। अति नै सुन्दर गाना लगाएर हिँडिरहनु भएको छ गुरुले। पूर्वबाट आएको गाडी, पुरै गाडी आइरहेछन् पूर्वबाट। बेलकुन जाने गाडी रहेछ, मलङ्गवाको गाडी, अगाडि मलङ्गवा गाडी आयो।
सानो तिमीलाई थाहा छ कि छैन तिम्रो ठाउँमा कोही पनि आउँदैन, कति छ मनमा पिर मलाई मात्रै थाहा छ।
छैन तिम्रो गाउँमा कोही पनि आउँदैन, मनमा मलाई मात्रै थाहा छ।
तिम्रो लागि
अघि बाँचेको मान्छे म, तिम्रै नै बोझोले म चिया चिया बाचा।
थाहा छ कि
कि छैन तिम्रो ठाउँमा कोही पनि आउँदैन,
कति छ मनमा
मलाई मात्रै थाहा छ।
तिम्रो लागि
बाँचेको मान्छे म, तिम्रै लागि बोले म चिया चिया बाचा।
तिम्रो लागि बाँचेको मान्छे म, तिमीले दिएको
बोझोले म चिया चिया बाचा। हामी चाहिँ अहिले पिलुवा चोक आइसक्यौँ। यहाँ पिलुवा चोकमा पनि थुप्रै गाउँहरू छन् भित्र। पिलुवा, महेन्द्रनगर, लामीडाँडे स्कुल, बडरुवा, थुप्रै गाउँहरू छन् यहाँ। हेर्नुहोस्, यो चाहिँ सशस्त्र ब्यारेक पिलुवाको हेर्न सक्नुहुन्छ है। यहाँ थुप्रै गाउँहरू छन् यहाँभित्र। यहाँ चाहिँ यो कलैया जाने है, मेन यहाँ चाहिँ कलैया जाने रोड हो। यहाँ ठुलो गढीमाई पनि छ त्यहाँभित्र। 5 वर्षको एकचोटि मेला लाग्छ गढीमाईमा। त्यही नै रोड हो त्यो देखाएको। मलाई मात्रै थाहा छ।
तिम्रो लागि बाँचेको मान्छे म,
अगल्लो चाहिँ पिलुवा चोक हो भने अब हामी करिब आइसक्यौँ भद्रकाली चोक। अगाडि भद्रकाली चोक देख्न सक्नुहुन्छ, भद्रकाली चोक। ए भद्रकाली चोक हो यो। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ होटेलहरू पनि छन्, सानो सानो होटेलहरू। यो चाहिँ भद्रकाली चोक हो। भद्रकाली पिलुवा चोक एउटै एउटै हो।
रोटी माया नसकेका भुलाउन गाह्रो भएको छ आफ्नै मन बोलाउन, कति छ मनमा पिर मलाई मात्रै थाहा छ। तिम्रो लागि बाँचेको मान्छे म, तिमीले दिएको चोटले म छिया छिया बाँच्छ।
अब हामी 11 किलो नजिक नजिक आइसकेका छौँ। 11 किलो भित्र थुप्रै गाउँहरू छन्, त्यहाँभित्र पनि त्यहाँ ठुलो मेला लाग्छ साउन महिनामा वर्षको एकचोटि, काठघाट मन्दिर भन्ने ठाउँ। त्यहाँ नजिकको दृश्य केही वर्ष अगाडि मैले भिडियो पनि युट्युब च्यानलमा हालिसकेका छौँ। त्यहाँ चाहिँ हात्ती आएर एउटा तपाईँको त्यहाँ एउटा दाइको पसल पनि उडाइसकेको थियो त्यहाँ। त्यो भिडियो पनि हालिसकेका छौँ मैले युट्युबमा।
चार दिन त हाँस्न नि पाएँ, आखिर
अब यहाँ देख्न सक्नुहुन्छ हजुरले रामनगर र नयाँ बस्तीको अटोहरू यतै लाग्छन् 11 किलोमा। थुप्रै गाउँहरू छन्, यहाँबाट 120 रुपियाँ लाग्छ तल जानलाई। यो चाहिँ घुना जङ्गल छ, अति नै बिन्दास रोड, पूर्व जाने रोड। हेर्नुहोस् अब म देखाउँदैछु यहाँ अगाडि पुरै अटोहरू छन् है, यहाँ अटोहरू यो सबै रामनगर 11 किलोभित्र जाने मन्दिर छ यहाँभित्र।